हेलो फ्रेन्ड्स, सबैलाई। आज चाहिँ हामी हिट एन्ड थर्मोडाइनामिक्सको सेकेन्ड च्याप्टरको कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। मैले चाहिँ मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ लिएको छु। आज चाहिँ थर्मल एक्सपान्सन सेकेन्ड च्याप्टरको गर्न गइरहेका छौँ। फर्स्ट क्वेसन रहेको छ, why does a thick cup crack when boiling water is poured on it in the winter? जब चाहिँ हामीले चाहिँ यो क्वेसनले भन्न खोजेको के हो कि जब कुनै कपमा चाहिँ हामीले चिसोको विन्टरको समयमा चाहिँ जब कुनै कपमा चाहिँ तातो पानी राख्छौँ होइन, तातो तब चाहिँ यो यसमा क्र्याक किन आउँछ, यसमा क्र्याक किन आउँछ? यो किन आउँछ भन्नुपर्दाखेरि जब हामीले तातो पानी राख्छौँ त यसको इनर लेयरले चाहिँ के गर्छ, पहिला इनर लेयरले चाहिँ पहिला हिट पाउने भयो, आउटर लेयरले त पछि हिट पाउने भयो, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यतापट्टि त चिसै हुने भयो नि त, कोल्ड वेदरमा त हुने भयो। यता पहिला यसले त हिट पायो, फेरि यसले त पाउँछ तर यसले अलिक बिस्तारै पाउँछ, जसले गर्दाखेरि चाहिँ अनइक्वल एक्सपान्सन आयो कि यो छिटो एक्सपान्ड भइदिन्छ, यो ढिलो एक्सपान्ड भइदिन्छ। फेरि यो कोल्ड विन्टरको कन्ट्याक्टमा छ, जसले गर्दाखेरि अनइक्वल एक्सपान्सन हुने भयो, जसले गर्दाखेरि यसमा क्र्याक आउने भयो। र सेकेन्ड क्वेसन छ, why is it sometime possible to loosen caps on screw top bottles by dipping the cap briefly in the hot water? यो क्वेसनले भन्न खोजेको के हो कि जब पनि कुनै बोतललाई चाहिँ, जब कुनै बोतल हुन्छ, बोतलमा चाहिँ जस्तै सिसाको बोतल हुन्छ, सो यसमा भन्न खोजेको सिसाकै बोतल हो। सिसाको बोतललाई चाहिँ जब सिसाको बोतलको माथि त मेटलको क्याप हुन्छ, जब हामीले यसलाई हट वाटरमा राख्छौँ तब चाहिँ यो क्याप चाहिँ लुज किन हुन्छ, के कारणले हुने रहेछ? त्यो के कारणले हुने रहेछ भन्नुपर्दाखेरि जब हामीले यो हट वाटरमा यो क्यापलाई राख्यौँ तब चाहिँ के हुने भयो, यो त मेटलको हुने भयो र यो चाहिँ ग्लासको हुने भयो, बोतल ग्लासको हुने भयो, माथिको क्याप त मेटलको हुने भयो, यो मेटलको यो ग्लासको हुने भयो, जसले गर्दाखेरि चाहिँ पहिला हिट यसले पाउने भयो, यसलाई डुबाउँदा फेरि दोस्रो पछि हिट यसले पाउने भयो र एक्सपान्सिभिटी यहाँ पनि अनइक्वल एक्सपान्सिभिटी हुने भयो। अनइक्वल एक्सपान्सिभिटी त हुने भयो तर एक्सपान्सन चाहिँ मेटलको एक्सपान्सन चाहिँ ग्लासभन्दा चाहिँ बढी भइदियो, ग्लासभन्दा चाहिँ बढी भइदियो, जसले गर्दाखेरि यो छिटो एक्सपान्ड हुने भयो, जसले गर्दाखेरि चाहिँ यो चाहिँ क्याप चाहिँ लुज हुने भयो। अब अर्को क्वेसन छ, explain the significance of anomalous expansion of water with an example observed in nature. Anomalous एक्सपान्सनको चाहिँ नेचरमा चाहिँ सिग्निफिकेन्स बताऊ, जसले चाहिँ विथ एक्जाम्पल, नेचरमा भएको एक्जाम्पल। एनालोमस एक्सपान्सन भनेको के हो भन्नुपर्दाखेरि खास गरी सबै अब्जेक्टहरू चाहिँ हिट गऱ्यो भने के हुन्छन्, हिट गऱ्यो भने एक्सपान्ड हुन्छन्, हिट गऱ्यो भने के हुन्छन्, एक्सपान्ड हुन्छन्। तर वाटर के हुन्छ, 0देखि 4 डिग्री सेल्सियससम्म चाहिँ कन्ट्र्याक्ट हुन्छ, फेरि चाहिँ एक्सपान्ड हुन्छ। त्यही भएर यो टेम्परेचरमा चाहिँ के हुन्छ, यसको चाहिँ क्युबिकल एक्सपान्सिभिटी के हुन्छ, नेगेटिभ हुन्छ होइन। र जब हाम्रो नेचरमा भएको इक्जाम्पल चाहिँ के भयो भन्नुपर्दाखेरि जब कुनै पनि लेकमा चाहिँ विन्टरको सिजन आउँछ, विन्टरको सिजन आइसकेपछि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि माथि माथितिर चाहिँ आइस फ्रिज हुन्छ, आइस फ्रिज हुन्छ, माथि माथि आइस फ्रिज हुन्छ, आइसको डेन्सिटी कम हुन्छ पानीभन्दा, त्यही भएर माथि माथि तैरिन्छ। तर यो एनालोमस एक्सपान्सिभिटीमा के हुने भयो भन्नुपर्दाखेरि 0देखि 4 डिग्री सेल्सियससम्म चाहिँ के हुने भयो भनेको थिएँ मैले, कन्ट्र्याक्ट हुन्छ भनेको थिएँ नि त। कन्ट्र्याक्ट हुनाले 4 डिग्री सेल्सियसमा म्याक्सिमम् डेन्सिटी हुने भयो। यो 0 देखि हुँदै 1 2 3 4सम्मको चाहिँ के हुने भयो, म्याक्सिमम् डेन्सिटी हुने भयो। किन भन्नुपर्दाखेरि त यसको त भोल्युम त कन्ट्र्याक्ट हुँदै जाने भयो नि त, त्यही भएर चाहिँ आइस त माथि फ्लोट गर्यो। यो 0 डिग्रीवाला आइस हुन्छ, जुन आइस हुन्छ पानी नै हुन्छ 0 डिग्रीवाला, तर आइस बनिसकेपछि माथि फ्लोट गर्छ र 1 2 3 र 4 डिग्री सेल्सियसमा पानी चाहिँ तलै हुन्छ। यसको चाहिँ डेन्सिटी चाहिँ के हुन्छ, डेन्सिटी चाहिँ बढी भएको हुनाले यतै तल हुन्छ, जसले गर्दाखेरि एक्वाटिक एनिमल र प्लान्टलाई चाहिँ बाँच्नलाई चाहिँ हेल्प गरे हुन्छ यसले। अब अर्को क्वेसन छ, water pipes burst in winter why?
वाटर पाइप चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यो क्वेसनले भन्न खोजेको के हो कि महिनामा चाहिँ वाटर पाइप चाहिँ बस्ट किन हुन्छ, किन फुट्छ वाटर पाइप? यो चाहिँ के कारणले हुन्छ भन्नुपर्दाखेरि पाइपहरू प्लास्टिकको हुन्छ नि त। अब प्लास्टिकको पाइप छ, यो फुट्नेवाला, मेटलको त फुट्न सक्दैन, यो प्लास्टिककै फुट्छ। यो पाइपभित्रदेखि के बगिरहेको हुन्छ? पानी। जब विन्टर हुन्छ, यसमा पनि एनालोमस एक्सपान्सनकै कुरा हो, जब विन्टर हुन्छ तब चाहिँ यो पाइप चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन खोज्छ। बाहिरको इन्भाइरोमेन्ट कुल हुने भयो र जसले गर्दाखेरि यो चाहिँ कन्ट्र्याक्ट हुन खोज्ने भयो। तर वाटरको एनालोमस प्रोपर्टीका अनुसारले त 0देखि 4 डिग्रीसम्म त के हुने भयो? यो 0देखि 4 डिग्रीसम्म हिट गऱ्यो भने चाहिँ एक्सपान्ड हुँदै, कन्ट्र्याक्ट हुँदै जाने भयो। तर 4 डिग्रीदेखि चिसो विन्टरमा त 4 डिग्रीदेखि घट्दै घट्दै 0 डिग्रीसम्म आउँछ नि त। अब त यो एक्सपान्ड हुन खोज्ने भयो, 4 डिग्रीदेखि 0 डिग्रीसम्म त एक्सपान्ड हुन खोज्ने भयो, जसले गर्दाखेरि यो चाहिँ पाइप चाहिँ कन्ट्र्याक्ट हुन खोज्ने भयो, वाटर चाहिँ एक्सपान्ड हुन खोज्ने भयो, जसले गर्दाखेरि चाहिँ यिनीहरूमा अनइक्वल एक्सपान्सिभिटी डेभलप हुने भयो, जसले गर्दाखेरि वाटर पाइप चाहिँ के हुने भयो? ब्रस्ट हुने भयो, फुट्ने भयो। र अर्को क्वेसन छ, does the cubical expansivity of the liquid depend upon its original volume? यो भन्न खोजेको के हो कि यो गामा क्युबिकल एक्सपान्सिभिटी चाहिँ ओरिजिनल भोल्युममा डिपेन्ड गर्छ र भन्न खोजेको हो। यो चाहिँ गर्दैन। किन गर्दैन भन्नुपर्दाखेरि हामीलाई थाहा छ क्युबिकल एक्सपान्सिभिटी गामा भनेको के हो? Change in volume per unit original volume per unit change in temperature हो, होइन? गामा भने यो के हुन्छ भन्नुपर्दाखेरि हरेक कुनै पनि स्पेसिफिक लिक्विडको लागि, कुनै पनि लिक्विड लियौँ होइन, त्यसको लागि चाहिँ यो टेम्परेचर डिफ्रेन्स चेन्ज भएसँगै चाहिँ के हुन्छ भन्नुपर्दाखेरि यो चेन्ज इन भोल्युम पनि ऊ हुने उ मतलब चेन्ज हुँदै जाने भयो, एउटै त हुँदैन। टेम्परेचर चेन्ज गर्यो भने भोल्युम पनि चेन्ज हुने भयो र हरेक लिक्विडको लागि चाहिँ change in volume by original volume चाहिँ सेम हुने भयो। Change in volume by original भोल्युमको ratio चाहिँ के हुने भयो? सेम हुने भयो, जसले गर्दाखेरि चाहिँ के हुने भयो? कुनै लिक्विडको लागि चाहिँ क्युबिकल एक्सपान्सिभिटी सेम हुने भयो। त्यही भएर ओरिजिनल भोल्युममा चाहिँ डिपेन्ड गर्दैन। र अर्को क्वेसन छ, why are the glass windows possible to be cracked in the cold region? Cold रिजनमा चाहिँ यो ग्लास विन्डोज चाहिँ के हुन्छन्? क्र्याक सम्भावना हुन्छन् नि, ग्लासका विन्डोजहरू क्र्याक हुने सम्भावना हुन्छन्। किन हुन्छन् भन्नुपर्दाखेरि जस्तै यो रुम छ, यो चाहिँ भित्र छ, यो चाहिँ बाहिर छ। जब कोल्ड विन्टरमा चाहिँ बाहिरपट्टि हावा के हुने भयो? चिसो हुने भयो। एयर चाहिँ के हुने भयो? चिसो हुने भयो। र कोठाभित्रको हावा चाहिँ हिट ट्र्याप भए हुनाले कोठाभित्रको हावा चाहिँ के हुने भयो? हट हुने भयो, रिलेटिभली हट हुने भयो बाहिरको तुलनामा, जसले गर्दाखेरि यो ग्लास त के हुने भयो? ग्लास त एउटा ब्याड कन्डक्टर हो, जसले गर्दाखेरि यो चिसो हावाका कारणले चाहिँ यो कन्ट्र्याक्ट हुन खोज्ने भयो र यो तातो हावाका कारणले चाहिँ यो एक्सपान्ड हुन खोज्ने भयो, जसले गर्दाखेरि चाहिँ अनइक्वल एक्सपान्सिभिटी आउने भयो, जसले गर्दाखेरि चाहिँ यो चाहिँ विन्डो चाहिँ सम्भावना हुन्छ। र आजको भिडियो पनि यति नै छ।